दर्शकवृन्द, लकडाउनको 11 दिनमा हामी हिमाली च्यानलको युनिट यसरी नै घुमिरहेका छौँ। हामीले धेरै अपिल गरिसक्यौँ, तपाईँहरूलाई बिन्ती बिसाइसक्यौँ। पुलिस डिपार्टमेन्ट पनि त्यत्तिकै खटिरहेको छ। तपाईँहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस् भन्दामा धेरैले बात माने, धेरैले मानेका छैनन्। हेर्नुहोस्, दार्जिलिङ सानो ठाउँ छ, कोरोना भाइरस यहाँ भित्रियो भनेदेखिलाई हामीलाई सम्हाल्नु अति नै साह्रो पर्छ। न त यहाँ भनेको जस्तो हाम्रोमा केही ट्रिटमेन्टै छ, न कुनै ठुलो हस्पिटलै छ। यहाँ केही भयो भने सिधै मेडिकल रेफर हुन्छ, तपाईँहरूलाई थाहा छ। तर अहिले पनि हाम्रो मानिसहरूले चेतेका छैनन्। हामी पनि अब त साँच्चै हामीलाई पनि दिक्क लाग्न थालिसक्यो। कति भन्नु हामी आएर कि सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। हेर्नुहोस्, हामीलाई पनि यहाँ आएर दिनरात यो भिडमा हामीलाई पनि मिसिन, हामीलाई पनि रहर छैन। हामी पनि हिमाली च्यानलको परिवार तपाईँहरूकै सेवाको निम्ति लागि परिरहेका छौँ। अहिले पनि मानिसहरूले अटेरे गरिरहेका छन्, यो सोसियल डिस्टेन्स मेन्टेन गरेकै छैनन्। त्यसर्थ म फेरि पनि तपाईँलाई आग्रह गर्छु, कृपया हामीले यो भाइरसदेखि हामी बाँचौँ। तपाईँहरू घरमै बसिदिनुहोस् अनि बजारमा केही सौदा ल्याउनु परेको खण्डमा तपाईँहरू परिवारको एकजना आइदिनुहोस् भनेर पनि हामीले बिन्ती गरिसकेका छौँ। तर पनि कति हाम्रा जनताहरू मानेका छन्, कति मानेका छैनन्। र अब त हामी पनि थाकिसक्यौँ, पुलिस प्रशासन पनि थाकिसके। सबै मिलेर तपाईँहरूलाई भनिरहेका छन् भिडभाड नगरौँ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ, घरमै बसौँ भन्दाखेरि पनि कतिले यो कुरोलाई एक कानले सुनेर अर्को कानले उडाइरहेका छन्। अनि तपाईँहरूलाई म फेरि पनि आग्रह गर्छु, प्लिज प्लिज प्लिज, आज 11 दिन भइसक्यो, अब यो लकडाउनको कति पनि छैन, यो हामीले पालन गर्न। त्यसैले तपाईँहरूलाई मेरो बिन्ती छ हिमाली च्यानल परिवारको तर्फबाट, घरैमा बसिदिनुहोस्, सोसियल डिस्टेन्सको मेन्टेन गरिदिनुहोस् अनि बजारमा भिडभाड नगरिदिनुहोस्। अनि हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने उद्देश्य लिएर अघि बढौँ भन्ने तपाईँहरूलाई म यो अपिल गर्न चाहन्छु।
गाइडलाइन्सहरू पालन गरिदिनुहुन सबै जनतालाई निवेदन गर्दछौँ। गाइडलाइन्सहरूमध्ये केही मुख्य नियमहरू हुन्: सोशल डिस्टेन्सिङ, एका अर्कादेखि जरुरी दूरी बनाउने, आ-आफ्ना घरभित्र बसिदिने अनि अन्यथा बाटो अनि बजारमा नघुमिदिने।
म दोर्जे शेर्पा।
गाइडलाइन्सहरू पालन गरिदिनुहुन
आज म नियर रेलवे स्टेसन बौद्ध मन्दिर नियर रेलवे स्टेसनको छेउमा बस्छु र मेरो नाम दोर्जे शेर्पा। र आज बिहान पनि हाम्रो गाउँमा स्टेसनको अगाडिपट्टि तपाईँको यो जुन चाहिँ अहिलेको महामारी डरलाग्दो बिमारी मान्छेले कसैले पनि अहिलेसम्म बुझेको छैन। हेर्नुहोस्, म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, म एउटा साधारण मान्छे व्यक्ति भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, म कुनै ठुल्ठुला मान्छे पनि होइन, म एउटा साधारण व्यक्ति हो। र तपाईँहरूलाई म भन्छु, आज बिहान पनि रेलवे स्टेसनको अगाडि त्यो माछा दोकान खोलेर त्यो कुहिएको माछा हो कि या सिलगढीबाट ल्याएर आएको हो कि सिलगढीबाट ल्याएर आएको हो भने पनि त्यो मान्छेलाई चाहिँ कसले चाहिँ अथराइज दियो? यो राति राति गाडीहरू जाने, गाडीहरू पनि खोल्ने, यहाँनिर मान्छे पुरा चालचलन हुँदैछ। हेर्नुहोस्, आजको दिनमा म तपाईँहरूलाई यो एउटा साधारण व्यक्ति भएको अनुसारले मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूले मलाई मनमा रिसराग गर्नुहुन्छ होला, गाउँ बस्तीबाट मलाई रिसराग गर्नुहुन्छ होला, मेरो गाउँबाट मलाई कतिजनाले रिसराग गरिरहेको छ, अनुहार पनि हेरिराख्नुहोस्। मेरो नाम दोर्जे शेर्पा हो। हेर्नुहोस्, रिसराग छ भने सिधा अगाडि आएर भन्नुहोस्। आजको दिनमा मैले आएर मिडियाको अगाडि आएर मैले भनिदिएको छु, यो खुलस्त कुरा भनेर भनिदिएको छु। र तपाईँहरूलाई रिस लाग्छ भने मलाई कुट्नुहोस्, तपाईँहरूले कुट्नुहोस्, किनभने मेरो घरमा हेर्नुहोस् सानसानो नानीहरू छ, मेरो घरमा नभनेको पनि म 19 जना फ्यामिली छ, 19, एउटै बिल्डिङमा 19 जना बस्छौँ। र हेर्नुहोस्, तपाईँहरूले यस्तो बिमारीलाई तपाईँहरूले केयरलेस गर्नुहुन्छ। बजार हेर्नुहोस्, म बजार हेर्नुहोस्, म मेरो घर त्यहीँ स्टेसनमा छ, म बजार आउनु सक्दिनँ, म एक हप्तामा एकै हप्ता बजार आउनु सक्छु। तर हेर्नुहोस्, मान्छेले बजारमा हिँड्दाखेरि पनि मास्कहरू लगाएको छैन, मास्कहरू लगाएको छैन। म घरबाट एकपल्ट बाहिर निस्केपछि मास्क लगाएर यसरी निस्किन्छु। मेरो आमा बाउलाई, बुढा मान्छे आमा बाउलाई पनि मास्क लगाएर निस्किन्छु, मेरो 3 वर्षको नानीको लागि पनि मास्क लगाएर निस्किन्छु। र आज मैले मान्छेलाई भन्दाखेरि पनि मलाई रिसराग गर्यो, कतिजनाले त्यहाँनिर बाँच्नुहरू थाल्यो, रिसराग गर्नु थाल्यो। एउटै घरको मान्छे पनि त्यहाँनिर सब्जी बेच्नु लागि त्यहाँ जुन चाहिँ स्टेसनमा सब्जी बेच्दैछ तपाईँको एउटा फ्यामिलीबाट 5 जना फ्यामिली निस्किँदैछ, 1 2 3 4 गरेर सब्जी बेच्दैछ। हेर्नुहोस्, तपाईँलाई म यति नै हात जोडेर भन्न चाहन्छु, तपाईँहरू ननिस्किदिनुहोस्, ननिस्किदिनुहोस्। तपाईँहरूले एक हप्ता 10 दिनसम्म सब्जी नखाँदा चाहिँ के चाहिँ हुन्छ? मरेर जान्छ। 20 दिन 25 दिनसम्म त मरेर गएको थिएन त, त्यत्रो त्यत्रो स्ट्राइकहरू हुँदाखेरि मरेर गएको थिएन त। तपाईँहरू हेर्नुहोस्, 5 दिन 6 दिनसम्म सब्जी नखाँदाखेरि केही पनि हुँदैन, दाल भात घरमा गएर बस्नुहोस्। पुलिस प्रशासनले कति खेप भन्नु भइसकेको छ तपाईँहरूलाई, लठी लाउँछु तर पनि टेर्दैन तपाईँहरू। अब मै नै भन्छु, म साधारण व्यक्ति मै नै भन्छु, हेर्नुहोस्, भगवान् तपाईँहरूलाई आदि यो गाउँ बस्ती जहाँबाट पनि आउनुभएको छ मान्छेहरूले मलाई चिनिराख्नुहोस्। रिस लाग्छ भने बरु मलाई मारिदिनुहोस्, मलाई के पनि छैन। तर आजको दिनमा म भन्छु, हेर्नुहोस्, जो पनि भोलिदेखिको घरबाट बाहिर निस्किन्छ, सब्जी फब्जी बन्द, मलाई रिस उठिसक्यो, सब्जी फब्जी बन्द। भोलिदेखिको तपाईँहरूले म पुलिस प्रशासन, आइसी सर, सिएम, पिएम, यो इन्डियाको सबैजना म ठुल्ठुलो मान्छेलाई भन्न चाहन्छु, भोलिदेखिको तपाईँले कर्फ्यू होइन, डन्डा लाउँदै भित्र हालिदिनुहोस् मान्छेहरूलाई, चाहे मेरै भाइ क्यों नहोस्, चाहे मेरै बहिनी क्यों नहोस्, चाहे मेरै आमा किन नहोस्।
तपाईँको खास गुनासो चाहिँ के हो?
खास गुनासो हेर्नुहोस्, मान्छेहरू हिँडिदिएको छ ज्यादा, मान्छे खोलेर क्राइसिस ज्यादा भइसकेको छ। तपाईँको क्राइसिस ज्यादा हुँदाखेरि चाहिँ यो बिमारी कस्तो भन्दाखेरि चाहिँ टच हुने बित्तिकै हुने बिमारी हो। यो सबैले बुझ्नुपर्ने हो। कतिसम्म चाहिँ अब तपाईँहरूलाई अब मान्छेलाई भन्दा यहाँ भन्दा त्यहाँ भन्दा यहाँ भन्दा कसैलाई पनि बुझ्दैन। अन्त मान्छेहरू हिँडेको छ, यहाँ पनि हिँडेको छ, त्यहाँ पनि हिँडेको छ, त्यहाँ पनि हिँडेको छ। एकजना अन्त यहाँनिर 7जना 8जना भित्र छिरिदियो भने पछि देख्छ भने त्यसलाई कोभिड-19 लागेको छ भने एकजनालाई सब्जी दोकानमै एउटा एप्पल छुयो भने त्यो एप्पलमा बसेको हुन्छ, त्यो एप्पलमा बसेर अर्को मान्छेले छुयो भने त्यसको घरको फ्यामिलीलाई गएर टालिन्छ, त्यसको फ्यामिलीलाई टालेपछि त्यो मान्छे अर्को जग्गामा गएर अर्को छुइदियो भने त्यसलाई टालिन्छ। अन्त गयो त मान्छे तुरिहाल्यो त।
सरकारको निर्देश छ रासन दोकान खुला रहने, माछा मासु दोकान खुला रहने, र जुन चाहिँ यो नियम खुला नियम छ यसलाई चाहिँ दार्जिलिङको मान्छेले कसरी पालन गर्यो भने चाहिँ यो जुन चाहिँ सङ्क्रमण छ योबाट चाहिँ बाँच्न सकिन्छ। तपाईँलाई के लाग्छ? तपाईँले एउटा आइडिया सुझाउनुहोस् न।
अब हेर्नुहोस्, एउटा म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। गाउँघरको समाजको मान्छेहरू जति पनि छ, चेक गर्नुहोस्, तपाईँहरूले बिहान चेक गर्नुहोस् कहाँ जानुहुँदैछ। बरु समाजको दुईजना मान्छे को कोलाई के के परेको छ अर्डर दिनुहोस्, त्यो दुईजना मान्छे बजारमा आएर सामान लगिदिन्छ। यसरी नै आएर घरकै फ्यामिली डल्लै आएर यो गरेपछि त अन्त यो त केही फाइदा भएन नि त। अन्त यो चाहिँ मान्छेहरूले बुझ्नुपर्ने हो नि त। मान्छेहरूले गु खाएको, गु अहिलेसम्म गु खाँदैछ कि भात खाँदैछ, यो चाहिँ म भन्न चाहन्छु, मेरै जनतालाई मै भन्न चाहन्छु। म पनि एउटा साधारण मान्छे, म पनि एउटा साधारण व्यक्ति भनेको अनुसारले तपाईँहरूलाई म भन्दैछु, तपाईँहरूले घरमा गु खानुहुँदैछ कि भात खानुहुँदैछ हेर्नुहोस्, तपाईँहरू ननिस्किदिनुहोस्। तपाईँहरूको हामी त एउटा एज भएर गइसक्यौँ, म पनि 44 45 एज लागिसकेँ, तर तपाईँहरू त्यत्रो एज पुगिसकेपछि तपाईँहरूले त आफ्नो नसोचेर घरको फ्यामिलीको लागि त सोचिदिनुहोस्। यो भन्दै म समाज घरको गाउँघरको मान्छेलाई भन्छु, जो पनि बाहिर जान्छ उसलाई के चाहिन्छ, समाजको मान्छेहरू यहाँनिर हाम्रो दार्जिलिङमा कतिवटा चाहिँ यो वार्ड छ, त्यो वार्डमा गएर समाज घरको मान्छेहरू एउटा बात गरेर दुई दुईजना बजार पठाएर के के सामान चाहिन्छ त्यो लिनु पठाउनुहोस्। यो हामी त एग्री छ, म पनि एग्री हुन्छु, सबैजना एग्री हुन्छ, सबैजना खुसी हुन्छ। हेर्नुहोस्, तपाईँले त्यति गरिदियो भने एकदमै राम्रो भएर जान्छ। हेर्नुहोस्, 10 दिन 15 दिनसम्म चाहिँ तपाईँहरू मजाले घरमा एकदम साइलेन्स, किप क्वाइट, मजाले भएर बस्नुहोस् न हौ, मजाले भएर बस्नु।
10 बजे खोल्छु, 3 बजे बन्द गरिदिन्छु म त।
होइन, रासिन त उहाँ छ नि त, तपाईँहरूले बन्द गर्नुहोस्। यो त रासिन दोकान होइन नि त, अलिअलि आउँदैछ उहीँनिर खोल्दैछ। अबदेखि तपाईँहरू मिटिङमा सल्लाह गर्नुहोस्, दोकानेले सल्लाह गर्नुहोस्। आज दुई दिन एकजनाले खोल्यो भने अर्को दिन अर्कोले खोल्नुहोस्, त्यसरी गर्नुहोस्, एकैचोटि नखोल्नुहोस् ल। दया गरेर म हात जोड्दैछु, त्यो पैसा गर्नु पनि पाउँदैन, मरिहाल्छ बिमार लाग्यो भने। निस्क, तिमीहरूभन्दा कस्तो कस्तो गरिबले त उयो गरेर मनठान गरेर बसेको छ, भाँडा मोल्नेले बसिराखेको छ। निस्क, अब दिएन भने म गरिदिन्छु रिपोर्ट। मसाला दोकान पनि बन्द गर्नुपर्छ ल।
किन खोलियो भाइ?
सोधेर आएको, प्रशासन हामी भन्यो मिठाई दोकान 4 घन्टा खोल्नु, 12देखि 4 खोल्नु भनेको।
खोल्यो भन्नुभयो?
प्रशासनमा न्युजमा पनि आएको थियो, हामी सोधेर पनि गएर सोधेर गयो, सोधेर गयो।
तपाईँको नाम चाहिँ के हो?
अमित नाम हो, अमित गुप्ता।
अमित के हो? अमित गुप्ता। आज कति बजीदेखि खोल्नु भएको?
12देखि 4देखि हो, 4 बजीसम्म।
12 बजीदेखि 4 बजीसम्म।
हजुर।
कसरी के कारण खोल्नु भएको?
अब मलाई के त त्यहाँ भने जस्तो प्रशासन हामी जस्तो न्युज आयो त्यो खोल्यो हामी।
प्रशासनले चाहिँ कसले भन्यो?
अब प्रशासन न्युजमा, ताजा न्युजमा थियो, च्यानलमा थियो, 3 दिन अगाडिको न्युजमा थियो दाजु।
कहिलेको न्युज? 3 दिन अगाडि
न्युजमा हेरेर गर्नु हुँदैछ तपाईँहरूले?
हजुर हजुर हजुर।
न्युजमा हेरेर गर्नु हुँदैछ? यहाँबाट तपाईँले पर्मिसन माग्नु भएको थियो?
यहाँ प्रशासनमा पनि गऱ्यो, माग्यो, यहाँ थानामा सोधेर गरेको हामी।
कसलाई माग्नु भएको थियो? कसलाई सोध्नु भएको थियो?
अब त्यहाँ प्रशासन जो छ,
होइन, 3 दिन अगाडिको कुरालाई चाहिँ आज किन खोल्नु भएको? हिजो नै किन?
अरे यहाँ भनेर गरेको दाजु, त्यस्तो त हामी जबरजस्ती त गर्दैनौँ नि।
अब यहाँ चाहिँ के बेचिन्छ खोल्यो भने चाहिँ?
मिठाई, रस मिठाई खालि प्याकिङ खालि हो, यहाँ त 3-4 सबै बसेर खुवाउँछ हामी।
अन्त त्यो त सबै बासी भइसकेको छ।
बासी कसरी आज हिजोदेखि बनाएको, हिजोदेखि बनाएको, हिजोदेखि बनाएको हामी, हिजोदेखि।
कति दिन भयो लकडाउन भएको? हिजो पनि खोलियो?
हिजो खोल्यो 12देखि 4, 4 खोल्यो, दुईवटा तिनवटा यहाँ लाइनमा दुईवटा छ।
12को दिन 4 खोल्यो। कतिवटा खोलिएको छ दोकान? दुईवटा दोकान चाहिँ खोलिएको छ।
हजुर हजुर।
त्यो प्रशासनको अनुमति लिएर अहिले मान्छेले यहाँ पब्लिकले तपाईँहरूलाई गुनासो गर्दैछ बन्द गर्नु भनेर, के चाहिँ तपाईँको?
अरू पनि हजुर। अब त्यो चाहिँ अब मलाई त्यो भनेन, अब मलाई यस्तो कसरी याद हुन्छ यस्तो कुरा? अब मलाई जस्तो सुने मैले खोल्यो।
जुन चाहिँ अहिले पब्लिकले जे भन्दैछ त्यो कुरोलाई मानिलिनुहुन्छ लिनु हुँदैन के छ? अहिले जो मान्छेले गुनासो गर्दैछ बन्द गर्नु भनेर के गर्नुहुन्छ, मानिलिनुहुन्छ कि लिनु हुँदैन?
अब मान्नु पर्यो, अब कसरी चाहिँ गर्नु पर्यो त्यो सोधेर गर्नु पर्यो। अब त्यसो त अब हामी अटेरी गर्नु भएन।
4 घन्टा मिठाई दोकान खोल्ने भन्ने नोटिस छ?
छ दाजु, त्यसो न अब जनपद न्युजमा पनि हेर्नुहोस्, आजदेखि 3 दिनको अगाडिको न्युज होइन, त्यो अनलाइन पनि हेरेको थियो, हामी अनलाइन पनि हेऱ्यौँ, जनपद न्युज अनलाइन पनि हेर्नु सक्छ।
कहाँ छ? जनपद न्युज त आएको छैन, पेपरै त आएको छैन। छ कटिङ?
अब कटिङ त अस्ति थियो मेरोमा, मोबाइलमै थियो। फेरि हामी गएर थानामा सोधेर गरेको, त्यस्तो बाठ्या भए किन हुनु? अगाडि अगाडि त हामी काम गर्दैन, चियाहरू बेच्न त सकेको छैन हामी, खालि प्याकिङ माल बेच्दैछ, प्याकेजिङ त गर्नु सक्छ। अब उनीहरू उहाँ के कम्प्लेन भएको छ, ममता दिदीले भन्यो कि यहाँ दुध बिक्री दाना खिलाउने बात पैसा छैन हाम्रो, मिठाई बेच्नु सक्छ, कलकत्तामा खोलिरहेको छ प्याकिङ माल बेच्नु, त्यति त छ नि हाम्रो।
तर यस्तो एउटा सङ्क्रमणको यस्तो डर छ है, अब कसकोमा को इन्फेक्टेड छ को इन्फेक्टेड छैन त्यो छुट्याउनु चाहिएको छैन, त्यो कसरी मेन्टेन गर्दैछ?
अब त त्यो त हामी पनि त्यो मेन्टेन गरेर मेन चाहिँ मेन्टेन गरेर, अब त्यो डिस्टेन्स गरेर एक एकजनाले दिनुपर्छ, त्यस्तो त अब भिड लगाएर त दिनु सक्दिनँ नि, हामी पनि डिस्टेन्स गरेर।
अन्त मसला खाने दिन होइन नि त हौ, मिठो खाने अल्लो खाएर बाँच्नुपर्छ नि मान्छे। मिठो खाने दिन होइन नि। खोल्दैन। पूजाको सामान मसला एकदम हुँदैन।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
भिड हेर्नु न, त्यहाँ भिड सधैँ कस्तो छ गल्ली हेर्नु नि त्यहाँ।
बिमार त पैसा कमाएर के गर्छ, बिमार लागेर मरिहाल्छ त हामी त। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
बन्द गर्नुहोस्, तपाईँहरूले भनेको मानिदिनुहोस्। प्रधानमन्त्रीले हात जोडी जोडी भन्दैछ मसलाहरू पूजाहरू जरुरी छैन अहिले, मसला खाने दिन होइन।
जत्तिकै भइसकिसक्यो।
प्रधानमन्त्रीले हात जोडी जोडी के भन्दैछ?
टाइम टेबल खोल्नुहोस्, होइन?
खोल्नुहोस्
टाइम टेबल खोल्नुहोस्। यसरी अब हेर्नुहोस् त, डल्लै दोकान खोलिरहेछ।
मसला दोकान, ग्रोसरी दोकान दुइटै।
नाम बताउन त हामी भन्छ, नाम बताउन को बढियामा नाम बताउ।
म्युनिसिपालिटीको बढी मोटी मोटी हुनुहुन्छ नि, भर्खर आएर घुम्नु जानुभयो।
ए लु अहिले म्युनिसिपालिटीमा जान्छ हामी कि त तिमीलाई पनि लगेर जान्छ नि हामी।
ग्रोस जानु भन्नु हुन्छ,
बिमार भनेको ठुलो होइन, पैसा नाथे त जिउ छ भने कमाइन्छ, पैसा नाथे त नि जिउको छ भने कमाउँछ।
प्रशासनलाई पनि टेर्नु
हामी गरिब, हाम्रो केही नहुने त हामी यसरी बसेको छौँ ठाटोसँगले। बन्द गर, छिटो बन्द गर,
भन नि, भन
बन्द गर्दैछ।
छिटो बन्द गर।
नि,
भन्नुहोस् त। बढी आमाले
भर्खर टुरमा आउनुभएको
पक्का एकछिन, पक्का एकछिन पक्का।
बढी आमाको नाम लियो होइन,
यो लकडाउन के कारण भएको छ थाहा छ तिमीलाई?
भाइरसले, कोरोना भाइरस। हामीले अब न खोल्दिनँ भने बिहान हामी अस्ति पनि वेडनेसडे पनि बन्द गऱ्यो हो, ट्युसडे पनि बन्द गऱ्यो, अन्त फ्राइडे खोल्यो।
बसिरहेको छ।
अन्त अब लु ठिकै छ, खोला। ग्रोसरी र मसला दुइटै छ हाम्रोमा, बन्द गर्दैछ हामी। तपाईँले बन्द गर्नु, बन्द गर्दैछ हामी।
नाम के हो तपाईँको?
ओम प्रकाश।
कसले चाहिँ तपाईँलाई खोल्नु भन्यो?
कसले खोल्नु भनेको छैन, हामीले वेस्ट बङ्गालको नोटिफिकेसन आइरहेको छ होइन, ग्रोसरीहरू खोल्नु भनेर थाहा त नेटभरि छ।
खै कहाँ छ?
हजुर, ग्रोसरी खोल्नु भनेको छ, हाम्रो ग्रोसरी हो, खोल्यो। उहाँहरूले बन्द गर्नु भन्नुहुन्छ, लु ठिकै छ बन्द गरिदिन्छ, doesn't matter, it's not a problem. तपाईँको लागि खोलिदिएको, हामीले अब के हुन्छ।
नखोला, हाम्रो लागि पनि नखोला। मसला खाएर के गर्नु? मेरो रोगले भेट्छ भने मेरो सन्तानलाई सबलाई भेट्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आज बजारहरू, दोकानहरू, मसला दोकानहरू है सबै हामीले बन्द गर्दैछ। त सबैजना दोकानीहरू पनि नरिसाइकन राम्रो खुसी मनले बन्द गरिदिनुहोस्, किनभने बिमार भनेको सबैलाई हुन्छ, रोग भनेको सबैलाई लाग्छ। पैसा कमाएर के गर्नु, जिउ छ भने यस्तो नाथे पैसा त हजार पाउँछ है। तपाईँहरूले नरिसाइकन दशमली जोडेर म भन्दैछु, एकदम यो दोकान चाहिँ तपाईँहरूले जसरी भए पनि बन्द गरिदिनुहोस्, बुझिदिनुहोस्। तपाईँहरूको पनि बालबच्चा छ होला, छोराछोरी छ होला, त्यही हेरेर पनि बुझिदिनुहोस्। आज हामीले आएर करायौँ, रिसायौँ, किन? हामी त बिमार रोगको लागि करायौँ। तपाईँहरूले यो दोकान सबै बन्द गरिदिनुहोस्। तपाईँ नै बुझाकी हुनुहुन्छ, बुझिदिनुहोस्। हाम्रो दार्जिलिङलाई चाहिँ रोग कष्ट नलागोस्, राम्रो होस्। नरेन्द्र मोदीले पनि हात जोडी जोडी त्यस्तो ठुलो मान्छेले पनि भन्दैछ भने हामी नाथे हामी पनि आएर यसरी भन्दैछौँ, तपाईँहरूले बुझिदिनुहोस्। यसमै म तपाईँहरूको धेरै धेरै धन्यवाद मान्छु, बुझिदिनुहोस् है तपाईँ सबै दोकानेहरूले।
जुन चाहिँ यो यसलाई जुन प्रकारले लकडाउन छ त्यसलाई कार्यान्वयन गर्ने त पुलिस प्रशासन छ, तर पुलिस प्रशासन हुँदा हुँदै पनि दार्जिलिङमा दिनोदिन यो प्रकारको एउटा देखिँदैछ, मान्छेले लापरवाही गरेको अथवा मान्छे त्यति सचेत नभएको। तपाईँलाई के लाग्छ पुलिस प्रशासनको?
होइन, बिचरा पुलिस प्रशासनले पनि नगरेको होइन, गर्दैछ। पुलिस प्रशासनले पनि गर्दैछ, हाम्रो पार्टीको मान्छेले पनि गर्दैछ। पुलिसलाई पनि टेर्दैन, पार्टीको मान्छेलाई पनि टेर्दैन, कसैलाई टेर्दैन। अब।
अब यो यिनीहरूले बिमारी ल्याउनु खोजेको कि के हो त्यो म जान्दिनँ। अब बिमारी कहाँसम्म आइसक्यो तपाईँहरूलाई थाहै छ, कालेबुङमा के भयो, अरू जग्गा के भयो, तपाईँहरूले बुझिदिनुपर्छ। यही बुझेर पनि दोकानेले बन्द गर्नुपर्छ। पुलिस प्रशासनलाई चाहिँ नटेरेर चाहिँ आज हामी नारी मोर्चा निस्केको।
तपाईँको नाम भने परिचय?
धनमाया तामाङ,
हजुर, केमा हुनुहुन्छ नारी मोर्चामा के हुनुहुन्छ?
म नारी मोर्चाको उयो सजता छु, यसमा छु, प्रेसिडेन्ट जस्तै थिएँ, तर अब छुइनँ, अहिले सल्लाहकारीमा छु।
अहिले जनतालाई तपाईँ के अपिल गर्नुहुन्छ, जुन प्रकारले बढ्दो भिड छ, पब्लिकलाई तपाईँ के भन्नुहुन्छ?
भिडलाई चाहिँ अलिकति है अलिअलि टाढो भएर बसिदिनुहोस्, आफू जोगिनुहोस्, अर्कालाई पनि जोगाउनुहोस्, आफू पनि राम्रो हुनुहोस्, अर्कालाई पनि राम्रो बनाउनुहोस्। आज हाम्रो हात खुट्टा राम्रो छ, हाम्रो जिउ राम्रो छ भने यस्तो नाथे पैसा हामीले पुरा कमाउनु सक्छौँ। अहिले कहाँसम्म आयो बिमारी तपाईँहरूलाई थाहा छैन, निकाल्नुहोस्, हटाउनुहोस्, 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 त्यो सब्जी दोकानहरू हटाउनुहोस्, हटाउ, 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 नरिसाइकन हटाइदिनुहोस्। हेर्नुहोस् दिदीबहिनी, हामीलाई नै हो, हामीलाई नै पर्छ। जिउ छ भने त यस्तो नाथे त हजार कमाइन्छ, हजार गरिन्छ। हटाउनुहोस्। सब्जी दोकान पनि यसरी चारैतिर फिजाएर नराख हौ भाइहरू, भित्रभित्र हाल, फिजाएर नराख, फिजाएर नराख, फिजाएर नराख। सब्जी दोकानहरू लाइनमा राख, लाइनमा फिजाएर एकदम नराख, लाइनमा एकदम। भाइ भित्र हाल, भित्र हाल, भित्र हाल, भित्र हाल, भित्र हाल, फिजाएर एकदम नराख नि। तिमीहरू पैसा कमाएर पनि के गर्छौ हौ? भोलि त बिमार लागेन भने पैसा गर्नु पनि पाउँदैन है भाइहरू। बन्द गर्नु पाउँछ, आफ्नो पैसा कमाएर केही गर्नु पाउँदैन। भित्र हाल, साह्रै नगर, साह्रै कमाइ पनि नगर
बिचको लाइनमा जान्छ, कति भन्दा पनि सुन्दैन, साह्रै भिड लगाएरै छ बिचको लाइनमा क्या यो।
भाइ, अलिक कम्ती गरेर गर, भित्र हाल।
के हो तपाईँको नाम?
पिन्टु, पिन्टु गुप्ता,
पिन्टु। के हो? कहाँबाट ल्याउनु भएको सब्जी?
धुपगढी।
धुपगढीबाट। आज बिहान?
हिजो आएको।
हिजो। यसलाई कसरी यो इन्फेक्टेड छैन भनेर चाहिँ तपाईँले कसरी यसलाई ग्यारेन्टी गर्नुहुन्छ?
अब त्यही पाराले सबको आउँदैछ
यसलाई सेनिटाइज गरिन्छ कि गरिँदैन?
त्यहाँबाट, अब बगानबाट ल्याउँछ उनीहरूले, ल्याएर राख्छ, हामी किनेर ल्यायो।
अन्त सिधै यो इन्फेक्टेड छ भने चाहिँ मान्छे तपाईँ हामी चाहिँ के गर्ने? लापरवाही गर्नुभएको हो कि के हो?
लापरवाही त गरेको होइन, अब त्यही पारा सबको आउँदैछ, त्यति नै हामीले मैले पनि ल्याइहालेँ।
अन्त
भोलिदेखि भनेर ल्याउँदैन।
होइन, नल्याउनु त कुरा आएन, तर सेनिटाइज गरिँदैन, व्यवस्था छैन।
त्यहाँ त अब त्यस्तो त गर्दैन, बगानबाट ल्यायो भने उनीहरूले राख्छ।
हिजो कति बजी ल्याइ पुऱ्याएको?
यो हिजो हामी यहाँ 2 बजी आयो।
रोहिणी रोड, त्यहाँनिर सेनिटाइज गर्ने के व्यवस्था छैन, चेक पनि के गर्ने व्यवस्था छैन, खुल्ला छ।
हजुर, त्यहाँ त केही छैन, सिधै आउँदैछ, केही गरेन, खुल्दैछ।
र यो यदि यो सबै कुराहरू चाहिँ इन्फेक्टेड छ, जुन प्रकारले फैलिरहेको छ भने त्यसको दायी जिम्मेवारी चाहिँ को हुन्छ? तपाईँले लिनुहुन्छ?
त्यो त्यही त कुरै भएन हो। अब त्यो बाटोमा बसेको भए पनि त गरिदिएको भए पनि थियो, केही पनि गरिदिनु जस्तो।
कतिजना छ तपाईँहरूको यहाँ सब्जी विक्रेताहरू?
सब्जीको छ यहाँ तपाईँको 20-22 जना आउँदैछ,
सबैजनाकोमा सिलगढीबाटै आउँछ, तर सेनिटाइज केही भएको छैन।
सबको सिलगढीबाट। सेनिटाइजर निकै नगत
तपाईँहरूलाई डर लाग्दैन त्यो उकालो लिएर आउँदाखेरि यो इन्फेक्टेड छ भने?
हामी डेली जाँदैन, त्यो ड्राइभरले लिएर आइदिन्छ। हामी कोही दिन मात्रै गयो, ड्राइभरले प्रायः खालि एक्लै ड्राइभर जान्छ, लिएर आउँछ।
दाम के कस्तो छ अहिले?
दामहरू ठिकै छ, यही हो, बढेको छैन, केही बढेको छैन।
बढेको छ? कसरी हो यो कोपी?
कोपी 20 रुपियाँ किलो बिक्दैछ।
सबैभन्दा महँगो चाहिँ कुन चाहिँ हो?
सबसे महँगो यही भेन्डी अलिकति छ, भेन्डी 80 रुपियाँ किलो छ।
कसरी?
हेर त अब यो महिला, यही महिलाले
सबैभन्दा सस्तो?
हजुर,
त हुन्छ। हेर महिला।
सस्तो चाहिँ कुन चाहिँ छ?
सस्तोमा अब यही इस्कुसहरू, बैगुनहरू, हजुर तपाईँको यो गाजरहरू सस्तै छ।
अन्त तपाईँहरूले त्यो सेनिटाइज गरेर ल्याउनुपर्छ भन्ने तपाईँहरू सरसल्लाह गर्नु हुँदैन? यत्रो हजार मान्छेलाई तपाईँहरूले खुवाउनुहुन्छ सागसब्जी, तर त्यो चाहिँ इन्फेक्टेड छ छैन त्यसो सेनिटाइज गर्नुपर्छ भनेर तपाईँहरूले भन्नु हुँदैन?
हजुर, अब आजसम्म त केही यस्तो कुराहरू गरेको थिएन, अहिलेसम्म त भनेको थिएन।
खेलाइची नै भइरहेको।
अब भोलिदेखि चाहिँ अब यसको उयो गर्नु पऱ्यो हामीले पनि।
आज हामीले बजारहरू बन्द गऱ्यौँ है। अब बिचरा पुलिस प्रशासनलाई पनि टेरेन, हाम्रो पार्टीकोहरूलाई पनि टेरेन र हामी लेडिसहरू आएर हामीले बन्द गऱ्यौँ र हामीले थानामा पनि सूचना दिइरहेछौँ हामीले यसरी बन्द गऱ्यौँ भनेर हो। अब थानाबाट पनि केही नआओस् भनेर चाहिँ हामीले भन्नु गयो, त्यति भने मैले त।
हजुर हजुर। यहाँ चाहिँ के मिठाई दोकानहरू चाहिँ खुल्लै थियो बढी?
मिठाईहरू दोकानहरू सबै खुल्लै थियो, सब्जी दोकानहरू पनि चारैतिर छरेर त्यो मैलाहरू गरेर गरे, त्यसमा पनि हामीले बन्द गर्नु लाग्यौँ। सब्जीवालालाई पनि भन्यौँ तपाईँहरूको मिटिङ गरेर आज दुईजनाले खोल, भोलि दुईजनाले खोल, मिटिङ सल्लाह गरेर खोल भनेर हामी त्यसो भन्यौँ है। चिया दोकान त झन् डल्लै खुल्ला थियो। चिया दोकान खुल्ला हुँदा चाहिँ कसले खोल्नु लगाएको भन्दाखेरि चाहिँ घरि भन्छ पुलिसले भन्छ, घरि भन्छ म्युनिसिपलको बडी आमाले भन्छ, मसला दोकान पनि म्युनिसिपलको बडी आमाले खोल्नु लगाएको भन्छ। अन्त हामीले चाहिँ तर हामीले चाहिँ बन्द गर्नु लाग्यौँ। आखिरीमा बिमार कहाँसम्म आएको छ उनीहरूलाई थाहै छ, कालेबुङ सबैतिर भेटिसके है। पैसा कमाएर पनि हामीलाई के गर्नु, त्यो पैसा त हामीले गर्नु पनि पाउँदैन, हेर्नु पनि पाउँदैन, बालबच्चा सबैले छुनु पनि पाउँदैन, हामी त्यही बिमारीले मरिहाल्छौँ। त्यही कारणले चाहिँ हामी सबै नारीहरू भएर हाम्रो पार्टीकोहरू आएर बन्द गऱ्यौँ हामीले।
आज कतिजना जस्तो हुनुहुन्छ भरि आज?
आज हाम्रो 6-7 जना छ, 6-7 जनाले बन्द गऱ्यौँ।
हजुर जनतालाई चाहिँ घरैभित्र बस्नु भनेर चाहिँ के अपिल गर्नुहुन्छ तपाईँले?
अब होइन, जनताको पनि अब बिचराहरूको जरुरी छ, कतिजना दुख बिमार हुन्छ, दबाईमा आउनै पर्यो, हस्पिटलमा आउनै पर्यो है। सब्जी गर, एक दिन मजाले सब्जी लगेर देऊ, त्यो सब्जीले 5-6 दिन त पुग्छ नि त, 5-6 दिन पुग्छ। 5-6 दिन सकेपछि फेरि आऊ गर सौदा, बजारमा भिड पारेर दुन्नेलाई ठेलाठेल गरेर हिँड्नु पनि हुँदैन, नजिक गरेर बस्नु पनि हुँदैन। आफू पनि जोग, अरूलाई पनि जोगाऊ, आफू पनि राम्रो हो, अर्कालाई पनि राम्रो गर। त्यही कारणले आफू चाहिँ घरभित्रै बसिदेऊ सबैजना मिलेर।
हामी देखिरहेको छौँ कतिजना बिना काममा पनि घुमिरहेको छ है भरि, उनीहरूलाई के भन्नु?
कतिजना होइन, अब यस्तो हुन्छ नि त, कतिजना चाहिँ अब कतिजना चाहिँ सब्जी गर्नु पनि हिँड्छ, कतिजना चाहिँ बिकाममा पनि हिँड्दैछ, कतिजना उफ्रेर पनि हिँड्दैछ, कतिजना हाँसेर पनि हिँड्दैछ है। जबसम्म आफूलाई परेको छैन त्यो बिमारी त्यति बेलासम्म हामीलाई यस्तै हुन्छ। जब हाम्रो एउटा दार्जिलिङमा एकजनालाई भेट्छ नि, त्यति बेला त्यो मान्छेलाई भेटेपछि चाहिँ उनीहरूले पनि पस्ताउ हुन्छ। सबैजना आजदेखि घुम्दैछ, कोही नघुमिदिनुहोस्, कोही नडिनुहोस्, बिमारदेखि जोगिनुहोस्, घरकोलाई पनि जोगाउनुहोस्, पाखाकोलाई पनि जोगाउनुहोस्।